कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म मोना हङकङका अध्यक्ष कर्ण पुन्ज्यूलाई स्टेजमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई विशेष सहयोग विगत पहिलो र दोस्रो तथा अहिलेको यो तेस्रो मोना कपलाई निरन्तर रूपमा सहयोग गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ गोर्खास कम्पनीका डाइरेक्टर तथा मोना हङकङका संरक्षक पनि हुनुहुन्छ। उहाँ यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ प्रकाश पुन्ज्यू। उहाँलाई पनि म स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रथम मोना कप र दोस्रो मोना कप दुवै प्रतियोगितामा उहाँहरूले प्रथम पुरस्कारको प्रायोजित गर्नुभएको थियो भने यो प्रतियोगिता तेस्रो प्रतियोगितालाई पनि विशेष रूपमा उहाँहरूले सहयोग गरी आउनुभएको छ। उहाँ हुनुहुन्छ ज्ञानेन्द्र थापा, एसआर कम्पनीका डाइरेक्टर हुनुहुन्छ। साथै उहाँ मोना हङकङका निवर्तमान कोषाध्यक्ष तथा अहिलेका सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई पनि म स्टेजमा विशेष अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। एसआर कम्पनीका डाइरेक्टर मोहन गुरुङज्यू हुनुहुन्छ। उहाँलाई पनि म आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तेस्रो मोना कप आयोजना यो प्रतियोगिताका संयोजक पूर्व मोना हङकङका अध्यक्ष तथा अहिले मोना हङकङका संरक्षक पनि हुनुहुन्छ दल शेरबुजाज्यूलाई स्टेजमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गर्नको लागि मोना आइसीका महिला उपाध्यक्ष तथा मोना हङकङका उपाध्यक्ष आशा पाइजालाई पनि म स्टेजमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म सधैँ यो मोना खेलकुदलाई सधैँ सहयोग गर्नुहुने रमेश चोचाङ्गी पुन्ज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको लागि यो तेस्रो मोना कपलाई उहाँहरूले विशेष सहयोग गर्नुभएको छ। राजु गर्बुजा पुन, उहाँ मोना हङकङका सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो तेस्रो मोना कपलाई सान्त्वना पुरस्कारको प्रायोजित गर्नुहुने मोना हङकङका सचिव जेवेन्द्र पुन्ज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि पुन मगर समाज हङकङका अध्यक्ष तथा मोना हङकङका सल्लाहकार गोमा पुन्ज्यूलाई पनि म मञ्चमा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि मोना हङकङका सल्लाहकार बम बहादुर विकज्यूलाई म हार्दिक अनुरोध गर्न मोना खेलकुद विभागका प्रमुख कमल पुन्ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मोना हङकङका सल्लाहकार यामु पाइजाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कोच विकास गुरुङज्यूलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई खेल यो मोना खेल प्रतियोगिता गर्दाखेरि अहिले मात्र होइन, विगतदेखि नै उहाँले विशेष सहयोग गरी आउनुभएको छ। दिल पोम्बोज्यूलाई पनि म यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले म यो अतिथि अतिथि आसन ग्रहण कार्यक्रमलाई म यहीँ राखेर म फेरि अब अर्को चरणमा प्रवेश गर्न चाहन्छु। र त्यसभन्दा पहिला हामीले यहाँहरूको लागि छोटो समयलाई मनोरञ्जन दिन गइरहेका छौँ र यसको लागि मोना हङकङका पूर्व सांस्कृतिक विभागका पहिला पनि हो नि, पहिला नि, पूर्व प्रमुख तथा अहिलेको पनि उहाँ सांस्कृतिक विभागका प्रमुख हुनुहुन्छ। उहाँले विशेष गरेर मोना हङकङका हरेक कार्यक्रमहरूमा सांस्कृतिक कार्यक्रमहरूको संयोजन गर्नुको साथसाथै स्वयं उहाँ पनि आफै कलाकार भएको हुनाले उहाँ आफै पनि नृत्य गर्नुहुन्छ र उहाँ हुनुहुन्छ मनु पुन। उहाँको यो विशेष प्रस्तुति र यो थाली नाच हो। यो विशेष गरेर हाम्रो म्याग्दी जिल्लामा निकै प्रचलित र निकै एक किसिमको सांस्कृतिक महत्त्व राख्ने नाच पनि हो। म मनु पुनज्यूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तेस्रो मोना कपको फाइनल खेल सुरु हुनेछ। फाइनल खेलमा सह पुग्नुहुने सम्पूर्ण खेलाडीहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र तपाईँहरू तयारीको रूपमा रहन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी तेस्रो मोना कप औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ र म हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई यो मैदानको बीच भागमा गएर हाम्रा खेलाडीहरूलाई हौसला स्वरूप उहाँहरूलाई चाहिँ बढाइ तथा स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, हाम्रा खेलाडी भाइ बहिनीहरू फाइनल गेम सुरु हुन गइरहेको हुनाले तपाईँहरू यो स्टेज अगाडि आएर उभिदी लाइनमा बसिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
छिट्टै नै फाइनल गेम सुरु हुन गइरहेको हुँदा गोर्खा बोइज एफसी टिमका खेलाडी साथीहरू र धरान एफसीका खेलाडी साथीहरू कृपया यो स्टेज अगाडिपट्टिको ग्राउन्डमा लाइन अप भएर बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ।
र हामी यसपछि खेलाडीहरूको मार्च आउटको साथै हामीले राष्ट्रिय धुन पनि बजाउनेछौँ र त्यसको साथसाथै हाम्रो मोनाको आफ्नै राष्ट्रिय गीत पनि छ, हामी त्यो पनि बजाउनेछौँ। र त्यस पश्चात हाम्रो यो औपचारिक रूपमा खेल सुरु हुने यहाँलाई म जानकारी गराउन चाहन्छु। यसपछि नेपालको राष्ट्रिय धुन बज्नेछ, त्यस लगत्तै मोनाको राष्ट्रिय गीत पनि बज्नेछ। धन्यवाद।
धौलागिरी हिमालको शिरदेखि काली म्याग्दी खोलाको तीरसम्म।
तातो पानीको कुण्डदेखि देशकै गहिरो गल्छीसम्म।
स्वागतम स्वागतम स्वागतम, यो मोनाको स्वागतम। स्वागतम स्वागतम स्वागतम, यो मोनाको स्वागतम, यो मोनाको स्वागतम। बेनीको बजार जता मोना उतै छ नजर, धीरे धीरे जाले रुमाल। दृष्टि खोला रघु गङ्गा रूपसे झरना घोडे पानी कुन हिल।
दृष्टि खोला रघु गङ्गा रूपसे झरना घोडे पानी कुन हिल।
गुराँस फुलेको डाँडादेखि
घाम झुलेको त्यो फाटसम्म।
यानी माया सुनि माया सालै जो भाका।
गुन्जिने रोधीको घरसम्म।
गुन्जिने रोधीको घरसम्म। स्वागतम स्वागतम स्वागतम, यो मोनाको स्वागतम। स्वागतम स्वागतम स्वागतम, यो मोनाको स्वागतम, यो
सम्पूर्ण अतिथिज्यूहरूलाई लगायत सम्पूर्ण खेलाडीहरूलाई हामी उहाँहरूको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र आजको यस प्रतियोगिता कार्यक्रमका प्रमुख अतिथि प्रकाश पुन्ज्यू, तपाईँ त्यहीँ बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, thank you. म ल हाम्रा प्रमुख अतिथिज्यू, म 1 2 3 भन्छु, तपाईँले सुरु गर्नुहोला। हो। ल म Is ready? Okay, let's go.
मोना हङकङको third Mona Cup final Dharan FC versus Gorkha बोइजको game सुरु भइरहेको छ र first half 20 minute, second half 20 minute, 5 minute break हुनेछ।
गोर्खा बोइजको खुट्टामा बल गइरहेको छ। राम्रो चान्स, फुस्कियो बल, ट्राई भइरहेछ गोर्खा बोइजबाट। हाम्रो तिलक गुरुङबाट राम्रो प्रहार थियो तर ब्लक भएछ। ओ नाइस सेभ। गेम निकै रोचक भइरहेछ, कम्पिटिसन अवस्थामा छ। चान्सेस, ओ राम्रो चिप, बल आउट गएछ। राम्रो cross, chances, oh lovely save from Gorkha Boys keeper. Gorkha बोइजको खुट्टामा बल छ ल है, राम्रो क्रस, ओ सेभ किपर। आर्यनको खुट्टामा बल छ अझै स्टिल, फेरि बल फुस्क्यो गोर्खा बोइजको खुट्टामा। ल lovely chance, still Gorkha Boys, ओ यो बाहिर गएको छ बल। राम्रो धरानको खुट्टामा छ बल, प्रहार थियो हाम्रो ऋषि भाइको। लभली चिप फ्रम सुभाष भाइ, क्रस, ओ दामी सेभ फ्रम हाम्रो धरानको किपर अनिकेत गुरुङ भाइबाट। राम्रो प्रहार थियो हाम्रो मनोज भाइबाट, तर गोर्खा बोइज किपरबाट सेभ। गेम निकै रोचक भइरहेको छ, 50-50 छ दुवैतर्फबाट। क्रस, धरानको खुट्टामा डी बक्सभित्र छ बल, डिफेन्स धरानको खुट्टामै छ स्टिल, आउट चलाउनु पालो। Cross from Manoj, still Gorkha बोइजको खुट्टामा बल आएको छ अहिले फेरि। गेम निकै रोचक नै भएको छ। स्टिल बल फुस्कियो हाम्रो धरानको खुट्टामा बल, स्टिल धरान भएको खुट्टामा सायद हेरौँ रेफ्रीको डिसिजन के हुन्छ, रेफ्रीको डिसिजन के हुन्छ हेरौँ। सायद फ्री किक होला। हाम्रो आर्यन भाइ फ्री किक हान्ने अवस्थामा हुनुहुन्छ। ओ नाइस सट, नाइस क्रस, बल बाहिरियो। धरानको खुट्टामा बल छ अहिले, बक्सतिर बल छ अहिले। निकै कम्पिटिसन भइरहेछ गेम। कसले कुन टिमले अगाडि गोल हाल्छ भन्ने कुरा अहिलेसम्म डिसिजन भएको छैन। धरानको बल डिबक्सभित्र, धरानबाट गोल भयो मिस्टर ऋषि लिम्बू। ऋषि भाइबाट नम्बर 10बाट एक गोल धरानको तर्फदेखि एक गोल भएको छ। धरान 1 गोर्खा बोइज 0, 1-0। धरान अगाडि बढिरहेको छ 1-0 गोलले। हाम्रो ऋषि भाइले दामी गोल हान्नुभयो। बल बाहिरियो, राम्रो long ball from Dharan, still chances, out, great save from Gorkha Boys defender भाइ। धरानको खुट्टामा बल छ, मनोज भाइको long shot, nearly, what a shot, झन्डै गोल भएको थियो, अलिकतिले बाहिरिएको छ। गोर्खा बोइजको खुट्टामा बल छ अहिले। उहाँहरूको पनि राम्रो पासिङ युज भइरहेको छ, तर गोल हुन सकेको छैन। धरानको खुट्टामा बल, ऋषि भाइ लङ बल, ओ आर्यन गेम कम्पिटिसन भइरहेको छ। ओ आर्यन भाइ, ओ दामी सेभ फ्रम किपर, स्टिल त्यहीँ डिबक्सभित्र, क्लियरेन्स बाई नरेश भाइ। धरानको खुट्टामा बल छ अहिले।
धरानको खुट्टामा अझै पनि क्रस क्लियरेन्स बाई नरेश भाइ। हाफ टाइम भएको छ र अहिलेको नतिजा हाम्रो धरान एफसीबाट 1, गोर्खा बोइज 0, 1-0 को लिड छ धरानको।
धन्यवाद ओम गरबुजाज्यूलाई।
यस तेश्रो मोना कप कम्पिटिसनको फाइनल गेम भर्खरै फर्स्ट हाफ समाप्त भएको छ र सेकेन्ड हाफ सुरु हुन गइरहेको छ। पहिलो हाफमा धरान एफसीले 1-0 को गोल अन्तरले आफ्नो अग्रता कायम राखेको छ र अब दोस्रो हाफ 20 मिनटको हुनेछ। राम्रो प्रहार र अहिले बल धरानमा छ। राम्रो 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 सेभ गर्नुभयो किपरले, राम्रो करण प्रहार थियो। र फेरि धरान एफसीबाट निकै राम्रो प्रयास भएको थियो, सफल हुन सकेन। लामो प्रहार गोर्खा बोइजको तर्फबाट यहाँनिर फाउल हुन पुगेको छ। राम्रो सर गोर्खा बोइज चाहिँ बडा रोमाञ्च खेल भइरहेको छ। लामो प्रहार, राम्रो प्रहार, तर किपरले सेभ गर्न सफल हो। राम्रो प्रहार, अझै पनि चान्सेस, बल बाहिरिएको छ। राम्रो प्रहार थियो।
छ। बडा रोमान्टिक गोल भएको छ। धरान एफसीको तर्फबाट ऋषिहाङ लिम्बू। फेरि गोल भएको छ गोर्खा बोइजले। अहिलेसम्मको स्कोरमा धरान एफसी 2, गोर्खा बोइज 1। 6 सुभाष गुरुङ। बडा राम्रो प्रहार। गोर्खा बोइज एफसीको तर्फबाट तिलक गुरुङ। बडा सुन्दर गोल, निकै राम्रो प्रहार थियो, गोल हुन सकेन। र यसैबीच दोस्रो हाफको खेल पनि समाप्त भएको छ। र अब अहिलेसम्मको खेलको गोल स्कोर अनुसार दुवै टिम बराबरीको अवस्थामा छ। र अब पेनाल्टी सुटआउटबाट यस फाइनल खेलको छिनोफानो हुनेछ।
प्राप्त भएको छ। यहाँहरूलाई कसैलाई चिया पिउन मन लागेको छ भने कृपया सम्पर्क राख्नुहोला।
पिट्ने मान्छे आएर अँ
यसका साथसाथै आजको यस तेस्रो मोना कपको फाइनल खेल पनि समाप्त भएको छ र
चिन्न त को चिनेको हुन्छ नि त्यहाँबाट, कोही चिनेको हुँदैन। ल ल, म अब कति कति लामो भयो प्रोग्राम अब?
तेस्रो मोना कपको विनर बन्न सफल भएको छ धरान एफसी।
डान्स
धेरै धेरै बधाई धरान एफसी लाई।
ए हो र? ल ल ल, आऊ यहाँ है, भाइलाई फोन गर्छु म, अनि त्यहाँ तिमीलाई फोन गर्छु है। ल ल ल।
यस थर्ड मोना कपलाई सहयोग गर्ने सहयोगी हातहरू निरन्तर आइरहेको छ।
अब हामी यो तेस्रो मोना कप को समापनतिर गइरहेका छौँ र हामी यसको लागि हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, अध्यक्ष लगायत अन्य अतिथिज्यूहरू पनि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस पुरस्कार तथा एप्रिसिएसन लेटर हस्तान्तरण अथवा प्रदान गर्ने कार्यक्रममा तपाईँ खेलाडी भाइहरू कृपया स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिले महिला विभाग प्रमुख रूपा रामजाली, त्यसै उपप्रमुख जालमाया रोकाज्यूलाई पनि खादा लगाएर उहाँहरूलाई सम्मान गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिले मोना तेस्रो कपलाई हृदयदेखि नै उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। हरेक कार्यक्रमहरूमा हाम्रा प्रायोजकहरू धेरै हुनुहुन्छ र विशेष प्रायोजक गर्ने महानुभावहरूलाई मोनाङको तर्फबाट पनि केही सम्मान तथा एप्रिसिएसन लेटर दिने कार्यक्रम छ। त्यसो भएको हुनाले सर्टिफिकेट अफ एप्रिसिएसन लिइदिनु हुनको लागि म स्टेजमा रमेश पुन्ज्यू, यसै गरी म क्रमशः नाम बोलाउने छु, उहाँहरू स्टेजमा आउनुहोला। र यो सर्टिफिकेट अफ एप्रिसिएसन प्रदान गरिदिनु हुनको लागि म हाम्रा यस तेस्रो मोना कपका प्रायोजक, विशेष मुख्य प्रायोजक ज्ञानेन्द्र थापा र मोहन गुरुङज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। होइन, तपाईँले दिने हो कि त्यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु कमल पुन्ज्यू। यसै गरी डाक्टर चोइन्द्रु लिम्बूज्यूलाई पनि स्टेजमा आएर सर्टिफिकेट अफ एप्रिसिएसन लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र बस्नुहोस् नभनेसम्म तपाईँहरू त्यो बुझिदिनु होला। हार्दिक।
र यसपछि सन्दीप गुरुङज्यू, उहाँ पनि, रोशनी गर्बुजा र यसै गरी मान बहादुर रोका। म यसै गरी स्टेजमा सर्टिफिकेट अफ एप्रिसिएसन लेटर प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथि प्रकाश पुन्ज्यूलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सर्टिफिकेट अफ एप्रिसिएसन लेटर ग्रहण गरिदिनु हुनको लागि हाम्रा मनाङगङ्गा अध्यक्ष कर्ण पुन्ज्यूलाई स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी सर्टिफिकेट अफ एप्रिसिएसन लेटर ग्रहण गरिदिनु हुनको लागि, ग्रहण गर्नको लागि म पदम बहादुर पाइजाज्यूलाई पनि म स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यम पाइजाज्यूलाई पनि म स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र म यसपछि टोकन अफ एप्रिसिएसन प्रदान गर्ने कार्यक्रममा गइरहेको छु। टोकन अफ लभ अथवा टोकन अफ एप्रिसिएसन लिइदिनु हुनको लागि एसआर कम्पनीका द्वय ज्ञानेन्द्र थापा र मोहन गुरुङज्यूलाई स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यसलाई यो प्रदान गरिदिनु हुनको लागि मोना आइसीका महिला उपाध्यक्ष आशा पुन्ज्यूलाई म बोलाउन चाहन्छु। सल्लाहकार बम बहादुर विकज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। र यसै गरी टोकन अफ लभ कन्स्ट्रक्सन कम्पनीका गोर्खाज ग्रुपका डाइरेक्टर प्रकाश पुन्ज्यूलाई स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। होइन, धन्यवाद। फरक फरक छ कि र यो प्रदान गरिदिनु हुनको लागि खेम रोकाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी टोकन अफ लभ लिनको लागि जेवेन्द्र फगामीज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। उहाँले यसलाई प्रदान गरिदिनु हुनको लागि दिल खुम्बुज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। ए हुनुहुन्न। अन्तमा यसै गरी टोकन अफ लभ लिइदिनु हुनको लागि बेल गुरुङज्यू, उहाँले हाम्रो खेलाडीहरूको लागि चाहिँ ज्याकेटको स्पोन्सर गर्नुभएको थियो। ट्रफी। यसपछि अब हाम्रा रेफ्रीहरूलाई उहाँलाई पनि हामी एप्रिसिएसन लेटर प्रदान गर्न गइरहेका छौँ। हाम्रा कोचलाई स्टेजमा म बोलाउन चाहन्छु भने I would like to call on a stage Mr. Tony Ng and Alan Wong to receive our appreciation from our organization. We are very happy with your outstanding contribution to successful our grand events, and thank you for your kindly cooperation. And we यसै गरी ट्रफीहरू र ट्रफीहरू प्रदान गर्ने कार्यक्रम छ र यसको लागि म स्टेजमा र यसै गरी कमल पुनज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। हाई स्कोर प्राप्त गर्ने हुनुहुन्छ धरान एफसीकै रिसिङ हाङ लिम्बू। पुनः उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले धन्यवाद छ। र यसै गरी फेयर प्लेयरको लागि शिखर एफसीलाई प्रदान गर्दैछौँ। यसपछि फाइनल गेमको म्यान अफ the म्याचको लागि हामी गोर्खा बोइजका तिलक गुरुङज्यूलाई स्टेजमा बोलाउन चाहन्छु र यसलाई प्रदान गरिदिन हुनको लागि म पुन मगर समाज हङकङका अध्यक्ष तथा मोना हङकङका सल्लाहकार गोमा पुनज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। Rising star trophy goes to Gorkhas boys हुनुहुन्छ सुमित गुरुङ, कृपया स्टेजमा आइदिनु होला र यसलाई प्रदान गरिदिनु हुनको लागि म मोना हङकङका अध्यक्ष कर्ण पुन्ज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। र हामी यसपछि अब सान्त्वना पुरस्कार सरी हामी यसपछि बेस्ट किपर को लागि अनिकेत गुरुङलाई, अनिकेत गुरुङलाई म स्टेजमा बोलाउन चाहन्छु र यो एप्रिसिएसन लेटर प्रदान गरिदिनु हुनको लागि मोना थर्ड कपका संयोजक तथा पूर्व मोनाङ्गा अध्यक्ष दल शेर्पाज्यूलाई स्टेजमा बोलाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विकास गुरुङ स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी डाक्टर चेन्द्रु लिम्बुज्यूलाई पनि म स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हङकङ एसके दर्पणका अमृत गुरुङज्यूलाई पनि म स्टेजमा आएर एप्रिसिएसन लेटर लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब तमना पुरस्कार प्रदान गर्ने कार्यक्रम छ। धन्यवाद संयोजकज्यू। म यो पुरस्कार प्रदान गरिदिनु हुनको लागि यस पुरस्कारका प्रायोजक जोया मोना हङकङका सक्रिय चाहिँ नानीहरू हुनुहुन्छ, उहाँ जोयस र मिसेल फगामीज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। र पुरस्कार लिइदिनु हुनको लागि जोर्डन एफसी का भाइहरू प्रतिनिधि स्टेजमा आइदिनु होला। यस पुरस्कारका प्रायोजक जेवेन्द्र फगामीज्यू, उहाँका सपरिवार, यसै गरी अर्को एफसी हुनुहुन्छ इनलुङ एफसीका, उहाँलाई पनि स्टेजमा आएर इनलुङ एफसीका प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने स्टेजमा आएर आफ्नो सान्त्वना पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। जोर्डन एफसी र इनलुङ एफसी दुवैलाई। र हामी यसपछि सेकेन्ड रनर अप पुरस्कार तथा ट्रफी प्रदान गर्न गइरहेका छौँ। धन्यवाद यहाँहरूलाई। र दोस्रो पुरस्कार लिइदिनु हुनको लागि म गोर्खास बोयका खेलाडी तथा अफिसियल भाइहरूलाई म स्टेजमा बोलाउन चाहन्छु र यो पुरस्कार, ट्रफी तथा मेडल प्रदान गरिदिनु हुनका लागि म गोर्खास ग्रुपका डाइरेक्टर तथा मोना हङकङका संरक्षक प्रकाश पुन्ज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। म दोस्रो हुने गोर्खास बोयका खेलाडीहरूलाई क्रमशः स्टेजमा आएर आफ्नो पुरस्कार तथा ट्रफी लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि प्रकाश पुन्ज्यूलाई ट्रफी पनि प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रथम विजेता धरान क्लबका भाइहरू तथा अफिसियल प्रतिनिधिहरूलाई स्टेजमा म बोलाउन चाहन्छु र यो पुरस्कार, प्रथम पुरस्कार, ट्रफी तथा मेडलहरू प्रदान गरिदिनु हुनका लागि म स्टेजमा मोना हङकङका अध्यक्ष, यसै गरी विशेष मुख्य प्रायोजक एसआर कम्पनीका डाइरेक्टर द्वय ज्ञानेन्द्र थापा र मोहन गुरुङज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। म क्रमशः नाम बोलाउने छु हाम्रा तेस्रो मोना कपका च्याम्पियन भाइहरूलाई। पहिला म विजय गुरुङज्यूलाई म बोलाउन चाहन्छु। विजय गुरुङजी। नेक्स्ट मोहन लिम्बूज्यू। शेखर गुरुङ, प्रवीण राई, राम लिम्बू, सुहाङ लिम्बू, सुहाङ लिम्बू। त्यसै गरी प्रकाश लिम्बू, ऋषि हाङ लिम्बू, ऋषि हाङ लिम्बू, अर्यन राई, मनोज लिम्बू,
होइन त्यही राख, एकजना भेला पार न भरे।
अनिकेत गुरुङ, रूपक लिम्बू, मनोज लिम्बू, उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र प्रथम ट्रफी
ओ यसरी यता फर्केर फोटो कताबाट आउँछ?
तथा पुरस्कार प्रदान गरिदिनु हुनका लागि म अध्यक्ष कर्णपुन
यता हेर एकचोटि।
एसआर कम्पनीका डाइरेक्टर द्वय
ए 1 2 3, यता हेऱ्यो।
ज्ञानेन्द्र थापा र मोहन गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। च्याम्पियन टिमलाई मोना तेस्रो कप तथा चेक प्रदान गर्न गएको छ। धरान एफसीका क्याप्टेनज्यूलाई पनि म ट्रफी लिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you, thank you यहाँहरू सबैलाई thank you much. धन्यवाद। प्रथम हुने धरान एफसीलाई पुरस्कार वितरण कार्यक्रमको अन्तमा गइरहेका छौँ र छोटो मिठो मन्तव्य प्रकट गरिदिनु हुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि प्रकाश पुन्ज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम मोना हङकङले तेस्रो पटक सञ्चालन गरेको यो जुन मोना कपमा अहोरात्र खटेर सफल बनाउनु हुने अध्यक्षज्यू लगायत यसको कोअर्डिनेटर्स लगायत सम्पूर्ण कार्य समितिका सदस्यहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मोना हङकङको संरक्षक भएको नाताले हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण खेलाडीहरू जसले आफ्नो पर्फर्मेन्स देखाएर जुन एचिभमेन्ट गर्नुभयो, हार जित एउटा हार छ एउटा जित छ, त्यही पनि सबैले एउटा फेयर गेम खेलेर आज जुन रमाइलो गराउनु भयो, एउटा एउटा पर्फर्मेन्स देखाएर एउटा सक्सेस गर्नुभयो, त्यसको लागि जित्ने खेलाडीहरू मात्रै नभएर जति पनि पार्टिसिपेट खेलाडीहरू सम्पूर्णलाई पनि हामी संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र खेल भनेको कुरा एकदम राम्रो कुरा केमा म चाहिँ एकदम खुसी लागिरहेको छ भने यो फुटबल खेल भनेको हामीले 1997देखि नै हामीले सुरु गर्दै आएको हो र आउँदै गर्दा आज आएर यहाँहरूले यो कन्टिन्यू दिँदै गरेको गएर एकदम सफल पार्नुभयो, खुसी लाग्यो। यहाँहरूले हङकङमा डेफिनेटली नेपाली कम्युनिटीको चाहिँ एउटा नमुना देखाउनु हुनेछ एक दिन फर्स्ट डिभिजनमा पनि पुगेर यहाँहरूले प्रुभ गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। र खेलकुदले गर्दाखेरि युवाहरूको लागि बढीभन्दा बढी एउटा अपर्च्युनिटी के पनि हुन्छ भने भोलि गएर तपाईँहरू हङकङ सरकारसँग खेलप्रति खेल मात्र नभएर यहाँको फिजिकल फिटनेसले गर्दाखेरि यहाँको सिभिल सर्भिसको काम पनि गर्न पनि पाउने मौका पाउने अपर्च्युनिटी हुन्छ यो। त्यसले गर्दा आउँदो दिनहरूमा यहाँहरूले पनि यसलाई कन्टिन्यू गरेर राम्रो नमुना देखाउनु हुनेछ भन्ने कुरा पूर्ण आशा राख्दै अर्को कार्यक्रममा पनि हामी भेट हुने एउटा प्रतिज्ञा गर्दै यहाँहरूसँग फेरि बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म मोना हङकङका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक मोना हङकङका निवर्तमान अध्यक्ष इन्द्रजी थापा मगरज्यू। म्याग्दी प्रवासी नेपाली सङ्घ मोना हङकङको यो तेस्रो मोना कपलाई आजको प्रमुख अतिथि ज्यू गोर्खा कन्स्ट्रक्सन लिमिटेडका म्यानेजर प्रकाश पुनज्यू, त्यसै गरी विशेष अतिथिहरू एसआर कम्पनीका डाइरेक्टर द्वय ज्ञानेन्द्र थापाज्यू साथै मोहन गुरुङज्यू र यस कार्यक्रमलाई प्रायोजन गर्दै आउनुभएका हाम्रा यस संस्थाका सचिव जेवेन्द्र फगामी र त्यसै गरेर कृष्ण गर्बुजा र रमेश पुन र यहाँ सम्पूर्ण प्रायोजकहरूलाई आजको यस कार्यक्रम सफल पार्न जुन यहाँले दिनुभएको जुन प्रायोजन छ सफल पार्न यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो म्याग्दी प्रवासी नेपाली सङ्घ मोना हङकङको यो कार्यक्रम तेस्रो मोना कप सफल पाल्नुहुने जुन पार्टिसिपेट गर्ने सम्पूर्ण खेलाडी भाइहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर मोना खेलकुदलाई जुन यहाँसम्म ल्याएर एउटा संस्थागत रूपमा र खेलकुद तर्फबाट पनि चिनाउने हाम्रा सम्पूर्ण मोना टिमका टिम क्याप्टेन, खेल प्रमुख र हाम्रो कोच साथै सम्पूर्ण खेलाडी भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो नयाँ वर्ष त्यसै गरेर हाम्रा महिला विभाग प्रमुख लगायत सम्पूर्ण महिला दिदीबहिनीहरू र सम्पूर्ण मोना हङकङका कार्य समितिका पदाधिकारी र सदस्यज्यूहरू, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरूले जुन यो कार्यक्रम सफल पार्न यहाँहरूले अविरत खटिरहनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै यो नयाँ वर्षको यो पावन अवसरमा राखिएको यो खुसियालीमा यो मोना हङकङको यो तेस्रो कप अत्यन्तै भव्य र सभ्य भएको म महसुस गरेको छ मोना हङकङले। यसरी यहाँ खेलाडी भाइहरूले पनि आफ्नो खेल अति अनुशासितपूर्वक जुन खेल खेलेर मोना हङकङको यो छाती ठुलो बनाइदिएको छ, त्यसर्थ यहाँ सम्पूर्ण खेलाडी भाइहरूलाई फेरि पनि धन्यवाद दिँदै नयाँ वर्षको शुभकामना सहित यो आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।